सख्यमुपसेदिमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयानि विदाहुमये वयं भगं मित्रमतिथिं दक्षमश्रुधं ता पृथिवी तत्पिता देवः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तदस्विना शरणतं दिशाजुवमतमीले। स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषदस्वा मरुतः पृश्निमातरः शुभं जावानो विरथे पुजग्मयः अग्निजुह्वा मनवः ताराबलं चन्द्रबलं विद्याबलं दैवबलं बलदेव लक्ष्मीपदं श्रीमस्वामी श्रीमन्महागणाधिपतये नमः। ल गणेशको अगाडि राखेर अब हामीले बत्तीको पूजा गर्ने है। पृथिवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्व खदिरावेश वैश्वानर सहसा पृष्ठो अग्निः सनो दिवासरिषस्तापिनक्तमं भूर्वश्च दिवसदेवताय नमाव्यां स्थापयामि यथा बिन्दुरा पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। स्थिरो भव भवार्जन तीर्थुर्भव पुरिखबाट बत्ती उहाँ छन् हेर्नु त। फुलहरू राखिदिनुहोस्। काण्डात् काण्डात् पुरुषन्ति पुरुख पुरुषरी देवान् सहस्र कुशखण्डानि पञ्चामृतं समर्पयामि। पञ्चरथ सरस्वती गोप्यन्ति सरस्वती स्वदेश उत्तर व्यसिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः। श्रीकलशादिवरुणदेवे नमः। तत्रैव स भागीरथ्यादि शरणादिभ्यो नमः। वसुन्धरा तलदेखि माथि ऋग्वेद यजुर्वेद सामवेद अथर्वण सहित कलशन्तु समाश्रिता।
बत्ती बाल्नु पऱ्यो नि।
अब फुलले राजहरू रुद्र विश्वदेव सवैदुर्गा त्वयि तिष्ठन्ति सर्वे काम फलप्रदाः तत्पुरुषादि जन कर्तुमेलो सान्निध्यं गुरुदेव स प्रसन्नो हो सर्वदं वरुणदेवेभ्यो नमः। अब यसो कर्णपात्रको जल वस्त्रं समर्पयामि। त्यही छ वस्त्र छोइदिनुहोस्। वस्त्रं समर्पयामि। अब वस्त्रान्ते जलं समर्पयामि। जल घुमाइदिनुहोस्। श्री महागणाधिपतये नमः। अब चन्दन लगाइदिनुहोस्। तञ्जन्यं बरैः पुरुषन् पुरुषं जातमग्रतः तेन देवान्त साचारिकेशे श्रीकण्ठे नमः।
फल्टिया राख्नु।
चन्दनानुलेपनं समर्पयामि। अक्षताहरू चढाउनुहोस्। अक्षतान समर्पयामि। यवाक्षतान समर्पयामि। पुष्पाणि समर्पयामि। नाना विविध पुष्पाणि समर्पयामि। श्री सतीलक्ष्मी बहोरात्रि पार्श्वे नक्षत्राणि रूपनुसेन व्यक्तमेशानि खाणं मयि खाणं बाहुबलं करोतु सततं केतुकुलस्य नृत्यं नृत्यं प्रतिकरा भवन्तु महोदय सर्वे अनुकूला ग्रह। एउटा फुल राखेर नमस्कार गर्नुहोस्। अब उता तुष्टिरात्मना कुलदेव्यो नमः।
पूजा भइहाल्छ।
यदानि सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि।
यहाँ पूजा गर्नुपर्छ, अब छिटो गर्नु त।
नमस्करोमि। आसनम आवाहनम पादोर्पाद्यं कर्मपात्र जल चढाइदिनुहोस्। हस्तेर अर्घ्यम केही नैवेद्यहरू पनि ल्याउनुहोस् पाकेको छ भने केही भित्र मनोभावहरू बनेको भए। हरि ओम मुखादग्निरजायत। यता गौरानी षोडश मातृहरूलाई देखाउनु। घृतवर्ति समायुधं वैन यदितं मया दीपं गृह्णदेवस्य तर्लोक्यतिमिरावहं दीपं नमः सन्दर्शयामि। श्रीमन्महागण। ल अब है पहिला महाकाली महालक्ष्मी भवानी देव्यै नमः। ओम देवीर्द्वार पाद्यं समर्पयामि। श्री महाकाली महालक्ष्मी भवानी देव्यै नमः। देवीलाई सम्झेर त्यही मात्रै होइन है। अनि हस्तेर अर्घ्यम समर्पयामि। अर्घ दिनुहोस्। महाकाली महालक्ष्मी भवानी देव्यै नमः। अर्घ्यम समर्पयामि। अर्घ्यम चाहिँ आचमनीयं समर्पयामि। पञ्चामृतं समर्पयामि। पञ्चामृत नै चढाइदिनु त्यहाँ माथि। अनि त्यस पछाडि चन्दनं समर्पयामि। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुनोहरं विलेपनं श्री महाकाली महालक्ष्मी भवानी देव्यै नमः। फुलले हात जोड्नुहोस्। या श्री देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातृ जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य राख्नुहोस्।
बनाउनु भयो त्यो भर्खरै।
देवीकोमा राखेर नमस्कार गर्नुहोस्।
त्यही बेला बाइक सोध्नु पर्छ।
अनि यहाँ वास्तुमा है, त्यसपछि यो थालीमा ल यहाँ
दुध त्यो दही, त्यही दही राख्नु, त्यही घिउ राख्नु, त्यही मह राख्नु भइहाल्छ नि।
शिक्षादि वर्म पर्यन्त एकाशीवत वासुदेवेभ्यो नमः। बुवाले पितृको एकजना बुवाले, दाइले भएन, बुवाले यता पितृकोमा आएर यहाँ दक्षिणतर्फ रहनुभएका पितृलाई एउटा रातो के अरे पहेँलो फुल पहेँलो अक्षता ल्याएर यसो पूजा गर्नु त एकजनाले एउटा दर्पै ल्याएर।
यता पूजा गर्न आउनु पर्यो दुईजना।
गृढानो अपेदातै नियोता सशिवरिग्यं सन्नो देवी रविषय आप होन्तु विदे सञ्जीव रवि सर्वन्तु नः ऋग्वेदादि पुष्पाणि समर्पयामि। पुण्यशीलाय नमः। सर्वोपचारार्थे गन्धक्षत पुष्पाणि। ल अब हामी भगवान लक्ष्मीनारायणको पूजामा एकचोटि शिवजीको कसले हुन भने शिवजीको एउटा फुल समातेर ध्यान गर्नु त।
यहाँ छर्ना बनाउनु भएको छ कि? यहाँ बनाउनु भएको छ? के बनाउनु भयो?
राय च दिगम्बराय नमः शिवाय च नमः शिवाय ईश्वराभ्याम नमः। हुई शिवजीको माथि ध्यानार्थे पुष्पाणि समर्पयामि राखिदिनुहोस्। अब त्यता अहिले गुरुले पूजा गराउनुहुन्छ शिवजीको है। अब हामी यता लक्ष्मीनारायणको पूजा गर्ने बेला आउनु त्यता।
ल पहिला भगवान लक्ष्मीनारायणको ध्यान गर्नुहोस् त, फुल लिएर सामानहरू आउँदै गर्छ। ओम ध्यान गर्नुहोस् लक्ष्मीनारायणको। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सर्वलोकैकनाथं ध्यानं समर्पयामि। राखिदिनुहोस्। श्री भगवते उदय पुरुष यहाँ नुहाउनुहोस्, अर्कोलाई लगाइदिनुहोस् भगवान्लाई। ल्याउनु त। ओम महातिर्पादोर्ध उदय पुरुष पादोस्याह ततो दीक्षं गर्मस्तासनामि यहाँ पुग्नुपर्छ है।
ॐ जय गणपति देवा, ॐ जय गणपति देवा। आमा तिम्रे पार्वती, आमा तिम्रे पार्वती, बाबु महादेवा। ॐ जय गणपति देवा। रिद्धि सिद्धि प्रदाता प्रभु तिमी मंगल करता, दुख हरता सुख करता, तिमी नै जग भरता। वक्रतुण्ड महाकाय प्रभु एकदन्त तिमी हौ, लम्बोदर हे गजानन भालचन्द्र तिमी हौ। मस्तक सिन्दूर शोभित प्रभु मूषक वाहन हे, मोदक प्रिय हे गजानन
ये मनुष्य
बुद्धि प्रदायक
मन्त्र दृश्यं यजमवशिकाविरुद्धे चाष्टकहारितजयगुरत्तु मुदादैह एवं कोशयोद्रन्तु विश्वामित्रपीठविराम पर्वणान्तरमामन्नं तद्विषैवं प्रकल्पिनं श्रीमदात्मा प्राणिनो स्कन्धे षोडशपारायण हरये नमः।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। बोलो भक्त नारायण भगवान गो।
श्री शुक उवाच ये अनेन इति राजेन्द्र शृणु शत्रवृद्धो नोऽहं छत्रवृद्धसुत ब्रह्मणि तत गोविन्द सति प्रतुलगत सचिव षड्शतानि च नवगत पुरुषं वेदिनि बुजैव हवर्गा सन्ततेस्तस्मात् शरीरत सुकेतन धर्मगत तस्मात् सप्तकेतु रजायत दृष्टिकेतु सुत तस्मात् सुकुमार सिद्धेश्वर वेति गोत्रस्य भर्गोतो च भार्गभूमिरभूनिर्व इति मेकाशे भूपचन्द्रवेण्णनुयैधरमरम्भस्य रमस्य पुत्र गम्भीरसाक्रिय तस्य क्षेत्रे ब्रह्मजगे शृणु वंशमणिवस शुद्ध सदस्य तस्मात् त्रिककोर धर्मसारथि।
वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।
श्री शुक उवाच यति सम्यतिरयति वीतिकृति षडिमे नौशस्यासनेन्द्रियणिवते हिनन्न राज्यं नैष्यते मित्र दत्तं यवनान् रङ्घ्रान् कंकान छसान खसान छकान आवरण्यान निर्पान्छान मलेक्षान्ति विजयकलान जेतपुरशिरो देवान् ये रसौकान् शिवजिरे देवस्य रसन्निता प्रणिमि पुनराहरत सर्वकामं ददुहतु प्रजानं तसिरदशे समस्त्री भुवनसहस्र दिक्षु चक्रभूमते सर्वलोकबालाख्य वैश्यते वंशे तदर्थ जेतसुतं मरुस्तु मेनमरुतु भरत समुपादन्तर्वत बृहस्पति परितु परतं ततु कामं त्यागपि सङ्गीतं।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।
श्रीशुकवाच पिता तस्य सुखक्षीणे सदुगार्ग क्षेत्रवरमोह्यवर्ततः दूरी तक्षयो महावीर तस्य त्रयरुणि कविः पुष्कर रुणिरित्यत्र ये वरुण जयद्रथ तस्य तु विश्वतस्तस्य सेवजी समुदायित रुचिरास विवीरहनु काश्यपस्य तत्सुता रुचिरा सुखकन्याय वर्मदत्तमजिजना सयकी कविहारे विश्वक्षेण मतसुतं जयकिशविदेश।
चन्द्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री भरद्वाज ऋषि को, भरतहरू भागवत महा श्रीमद् भागवत ज्ञान महायज्ञ को, श्रीमद् भागवत महापुराण को
जय हो जय हो जय हो।
हरि ओम। भारतवर्षमै चाहिँ उहाँले यो गीता प्रेसबाट पुस्तक निस्कन्छ नि यस्तालाई, अनि उहाँले शुद्धाशुद्धि हेरिदिएपछि बल्ल गीता प्रेसले यो पुस्तक छाप्छ। उहाँ यहीँ हाम्रो पाल्पा जिल्लाको हुनुहुन्छ। गर्न सकिएन हैन। अब कसरी चाहिँ अब यी भगवानका दासहरूले खाएको उच्छिष्ट भोजन हिजो आयो नि प्रसङ्गमा, उच्छिष्ट भोजन गर्नाले के हुँदो रहेछ फेरि उच्छिष्टम कस्यचित दद्यात पनि। श्री राधाकृष्ण श्री लक्ष्मीनारायण भगवान प्रत्यक्ष साक्षात भगवत स्वरूप श्रीमद् भागवत महापुराण मञ्चासीन व्यासासीन श्री परम आदरणीय सम्माननीय पूजनीय व्यास गुरुजी, उपवाचक गुरुजी लगायत समस्त गुरुवर्गहरू, भारद्वाज गोत्रीय गोत्रका ज्येष्ठ श्रेष्ठ समस्त पूजनीय बुवा आमा, वन्दनीय दाई भाउजू दिदीबहिनी, यथायोग्य व्यासासनबाट मेरो हार्दिक भक्तिमय न्यानो अभिवादन। जय श्री राधे। अथवा आमा हाम्रा समस्त कुलपितृहरूको कृपाले, उनीहरूकै अनुग्रहले विगत दिनदेखि आज श्रीमद् भागवत महापुराणको दिनले चौथो पूर्वाङ्गसहित आज पाँचौँ दिवसको यो कथाकालीन सत्रमा हामी उपस्थित छौँ र भगवानका दिव्य गुणानुवादहरू सुन्ने र सुनाउने उपक्रम गर्दैछौँ हैन। भगवान वेदव्यासजीलाई अनेक प्रकारका शास्त्रहरू, उपनिषदहरू, महाभारतहरू रचना गर्दा पनि मनमा सन्तुष्ट नमिलिसकेपछि भगवान देवर्षि नारदजी प्रकट हुनुभयो र तपाईँले अन्य ग्रन्थहरू त धेरै बनाउनु भयो, राजधर्मान, मोक्षधर्मान, स्त्री धर्मान, मोक्षधर्मान, विभागश विविध प्रकारका धर्मलाई अलग अलग व्याख्या गर्नुभयो हैन। तर भगवानको शरणागत भगवत धर्मलाई चाहिँ तपाईँले प्रमुख रूपमा बनाउनु भएन। भगवानको शरणागत यतृणाय मेने यो नित्यमच्युत पदाम्बुजयुग्म रूपमा व्यामोहतस्तदितराणी, सम्पूर्ण इतराणी जति पनि भगवानका व्यामोहतस्थ भगवानको चरण कमल बाहेक अन्य जति पनि पदार्थ छन् तिनलाई तृणाय मेने, तृण समान मानेर है भगवानको शरणागत भएका यस्ता परम भागवतहरूको, भगवानका भक्तलाई भागवत भनिन्छ के। भगवता प्रोक्तम भागवतम, भगवानले जे भन्नुभयो त्यही भागवत हो। किन ब्रह्माजीलाई सृष्टिको आदिमा वेदभन्दा पनि पहिलो ग्रन्थ भागवत भन्दा पनि फरक पर्दैन। किन जब भगवानले चाहिँ चतुश्लोकी भागवतको ज्ञान दिनुभयो तब चाहिँ ब्रह्माजीलाई सम्पूर्ण ज्ञान भयो होइन गुरुजी। तसर्थ यस्तो चाहिँ प्राचीन पुरातन कर्म हो र पुराण भनेको पनि त्यही हो। पुरातनोपि नवीनम यः स पुराण। हुन त यो अत्यन्तै पुरानो हो, सृष्टिको आदिमै यो थियो, तथापि अहिले सुन्दा पनि सृष्टिको आदिमा लेखिएका ग्रन्थ पनि अहिले सुन्दा जस्ताको तस्तै भर्खरै अस्ति चाहिँ यो संसार देखेर भोगेर यही कलियुगमा चाहिँ सबै चाहिँ वातावरण बुझेर लेखेको हो कि जस्तो छ। त्यस कारणले पुराण भनेकै पुरानो हो तर नवीन, पुरानो छ तर नयाँ। जस्तो प्रकार हिजो गुरुजीले उदाहरण दिनुभएको थियो, मैले बिर्सेर चाहिँ सम्झाइदिनु भयो। सुन हुन्छ नि होइन, अब चाहिँ आमाहरूले कानमा घाँटीमा लाउँदा लाउँदा के हुन्छ, अब सुन मैलो हुँदै हुँदै आउँछ, तर एक दिन जब यस्तो माझ्ने बित्तिकै तपाईँको के भयो भन्दा फेरि चम्कियो। त यस्तै प्रकारले पनि पुराणहरू पनि बेला बेलामा लुप्त अवस्थामा हुन्छन्, अत्यन्तै पाप बढ्यो। यी पुराणहरूको चाहिँ पुराणहरूले गरेका निर्देशनअनुसार मान्छे चल्न छोडे, यिनीहरूको अपव्याख्या हुन थाल्यो भने यी लुप्त हुन्छन् र जुन वर्तमानमा पनि चल्दैछ।
हैन। भागवतको पुराण भन्यो खालि नाचेरै चाहिँ कथा सिद्धिन्छ, त्यसैलाई नै अब व्याख्या हो भनेको, हैन। यहाँ त धरधरी रुएर सुन्न पर्ने हो नि त, आँखाबाट अश्रुपात हुँदै हे प्रभु, अब त्यस्तै खालको छ। यस्ता प्रकारले देवर्षि नारदजीको मनमा पनि सन्तुष्ट भएन। भगवान भक्तिद्वारा सन्तुष्ट हुनुहुन्छ, अन्य कुनै पदार्थले भगवानलाई छुन्न, हैन। व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य यादवपतेरुग्रस्य किं पौरुषं कुब्जाया किमु तत्र रूपमधिकं किं तत्सुदाम्नो धनं भक्त्या तुष्यति केवलं न च गुणैः भक्तिप्रियो माधव। व्याधस्याचरणम् अत्यन्तै उच्च राम्रो अथवा चाहिँ मनुष्यले मात्रै हो भगवानलाई प्राप्त गर्ने भन्ने प्रश्न उठ्न सक्छ। त्यसो भए त जटायुलाई भगवानले श्राद्ध गर्नुभयो, जटायुको पक्षीको गिद्धको श्राद्ध गर्नुभयो भगवानले, गिद्धले मोक्षधाम प्राप्त गरे। व्याधस्या व्याध एउटा चरालाई पनि व्याधले पनि भगवानलाई प्राप्त गरो, हैन। व्याधस्या चरणम व्याधले भगवानको चरण प्राप्त गरो, बाण हानो, बाण हानिसकेपछि उसलाई भ्रम भयो, ओहो मृग भनेर हानेको भगवानको चरणमा रहेछ भनेर चाहिँ एकदम छिटो दौडिँदै आयो, भगवानका चरण कमल समायो, हे प्रभु मलाई माफ गर्नुहोस् भनिसकेपछि भगवानले ठिक छ, यो त मेरो एउटा निमित्त थियो, तिमी नै चाहिँ पूर्वजन्ममा म रामावतार हुँदाखेरि तिमीलाई यो वरदान थियो, अहिले चाहिँ यो निमित्त हो भनेर। त्यस्तो व्याध भनेको अब पशुपक्षी मार्ने त्यसैलाई खाने, त्यस्तालाई व्याध भनिन्छ। त यस्ताले पनि भगवानको चरण प्राप्त गरो, कुनै श्रेष्ठ जाति चाहिँदो रहेछ। व्याधस्या चरणम ध्रुवस्य च वयो भनाइ छ नि, होइन? बुढो भएपछि हो भजन गर्ने भन्ने त अब त्यो चलनै छ, तर बुढो भएपछि गर्ने त हो ल ठिक छ, होइन? संसारबाट मुक्त भइन्छ, छोराछोरी नाति नातिना हुन्छन्, खेतबारी यो काम गर्न पर्दैन, धन सम्पत्ति यो चाहिँ टन्टा हुन्न, आनन्दले बुढा भएपछि बिस्तारा बस्ने, मजाले भजन गर्ने, बिहान उठ्ने। त बुढै नभई मरियो भने कहिले गर्ने नि फेरि? बुढा नभए नि त मर्छन् के अरे, छैनन् र बुढा नभई मरेका, हामी नै मरियो भने कहिले गर्ने? त्यही भएर कुमार प्रहलादजीले भन्नुभयो बुढो भएपछि होइन, कौमार आचरेत प्राज्ञो धर्म भागवतानिह, बुढो होइन कुमार अवस्थादेखि नै भगवानको चरणमा चाहिँ भक्ति लाउनुपर्छ भन्ने कथा हुनुहुन्छ। ध्रुवजीले 5 वर्षमा चाहिँ भगवानलाई प्रकट गराइदिनु भयो। ध्रुवस्य च यो विद्या गजेन्द्रस्यका, अत्यन्तै पण्डित हुनु पर्यो भगवान प्राप्त गर्ने भन्ने मनले। यस्ता प्रकारले फेरि भगवानले चाहिँ पढेको पनि खोज्नुहुन्न। विद्या गज टीका थिए खान नपाएर बिचरा कंसले लएर थुनिदियो, होइन? निस्कँदाखेरि चाहिँ दुब्ला पातला थिए, त्यस्तालाई भगवानले पहिल्यै कृपा।
वाह। बोलो श्रीमद् भागवत महापुराण को, राधा कृष्ण भगवान को, उमा महेश्वर भगवान को। ओम देवे प्रपन्नारति हरे प्रसीद। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीमन नारायणको अनुकम्पाले भरद्वाज ऋषिका सन्तान भारद्वाज गोत्रीय समस्त पितृहरूको आशीर्वादले मध्याह्नकालीन कथा सत्रमा हामी सबैजना सादर प्रणाम। अब यहाँ अब हजुरहरूकै पुत्र, हाम्रा परम मित्र, परम आदरणीय मित्र युवराज गुरुजीले हिजोसम्मको कथा श्रवण गराउनु भएको थियो हजुरहरूलाई। अब उहाँले कहाँसम्म पुर्याउनु भएको छ त भन्दाखेरि अब भगवान कसरी खुसी हुन्छन् त भन्ने कुरामा हैन, के भगवानलाई खुसी पार्नको लागि चाहिँ केही बुढो नै हुनुपर्छ र? बुढो हुन पर्दैन, कुनै प्रतिबन्ध छैन हैन। अब साना 5 वर्षका बालक त्यो ध्रुवजीले पनि भगवानलाई प्राप्त गर्नुभयो। के भगवानलाई प्राप्त गर्नुको लागि चाहिँ के अनपढले सक्दैनन् हैन? अनपढ नपढेको व्यक्तिले सक्दैनन् त? के विद्वान नै हुनुपर्छ भन्दाखेरि त्यो गजराज भनेको हात्तीले चाहिँ कुन चाहिँ विश्वविद्यालयमा पढेर आएको थियो र त्यसले भगवानको चाहिँ भगवानलाई एउटा कमलको पुष्प हैन भगवानको चरणको शरण परेर चाहिँ अर्पण गर्यो। भगवानले उसको उद्धार गर्नुभयो, भगवानले आफ्नो स्थान दिनुभयो। अब आदि इत्यादि चाहिँ वर्णन गर्नुभयो। अब हामी भगवानलाई चाहिँ अत्यन्तै प्रिय भनेको चाहिँ भक्ति लाग्दछ। अनि भक्तिबाट नै अरू सामग्री पुग्ला नपुग्ला हैन, जति पनि यज्ञ अनुष्ठान गर्छौँ या त मन्त्रमा दोष, या त सामग्रीमा दोष हैन, या त कर्ममा दोष, हरेकमा दोष हुन सक्छ। त्यसकारण चाहिँ जहाँ श्रद्धा भक्तिपूर्वक जुन कार्य गरिन्छ त्यो परिपूर्ण हुन्छ भन्ने कुरो यहाँ बताउनु भएको छ। अब यहाँ पछि गएर चाहिँ जसको स्मरण, जसको कीर्तन, जसको भजन, जसको मनन गर्नाले समस्त पापहरू हैन, जन्मान्तरमा गरिएका सम्पूर्ण पापहरू चाहिँ तत्काल क्षणमा नै भस्मीभूत भएर जानेछन्, खरानी भएर जानेछन् भनेर भन्नुहुन्छ। अब अर्कोतर्फ फेरि तपस्विनो दानपरायशस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गलाः क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्रश्रवसे नमो नमः। अब अर्कोतर्फ के त भन्दाखेरि कोही जति नै पापी होस् हैन, जति नै चाण्डाल होस् हैन, त्यो चाण्डालले पनि अनि भगवानको शरण परेर यदि भगवानको चाहिँ स्मरण गर्छ भने त्यसका सबै पापहरू चाहिँ प्रक्षालन हुन्छन्। अर्कोतर्फ जति नै पढेर विद्वान होस् हैन, तर भगवानको चरण शरण पर्दैन हैन। किनकि भगवानले के भन्नुहुन्छ त भन्दाखेरि भगवानले आफूतिर खिच्नुहुन्छ हामीलाई, हाम्रो मनलाई भगवानले आफूतिर खिच्नुहुन्छ। तर हाम्रो मन कस्तो अवस्थामा खिच्नुहुन्छ त भन्दाखेरि हाम्रो मन शुद्ध हुन पर्यो हैन। कस्तो प्रकारले खिच्नुहुन्छ त भन्दाखेरि जस्तो प्रकारले एउटा चुम्बकले फलामलाई खिच्दछ, त्यो फलाम यदि शुद्ध छ हैन, कुनै पनि प्रकारको त्यहाँ चाहिँ विकारहरू लागेको छैन, जस्तै टालो बिरिएको छैन, मैलो छैन, किचड लागेको छैन, फोहोर लागेको छैन, हिलो लागेको छैन, गोबर लागेको छैन भने त्यो चुम्बकले चाहिँ, चुम्बकमा त्यो शक्ति छ, फलाम पायो कि खिचिहाल्छ। अनि त्यस्तै प्रकारले भगवानले पनि हामीलाई खिच्नुहुन्छ। तर हाम्रो यदि मन चाहिँ शुद्ध छ, चित्त शुद्ध छ भने चाहिँ खिच्नुहुन्छ। अब यो के त्यस्तै खालका चाहिँ विकार लाग्छन् त यो मनमा भन्दाखेरि त्यस्तो विकार होइन। यो मनमा लाग्ने विकार के हुन्छ त भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट आदि गरेका जुन 10 विकार छन्, यी 10 विकारले ओतप्रोत यदि हाम्रो मन छ भने भगवानले आफूतिर खिच्न सक्नुहुन्न। हरेर गुणः क्षिप्तमतिः भगवान बादरायणी, भगवानले चाहिँ आफूतिर खिच्न सक्नुहुन्न। किनकि हरिको मतलब हो हरण गर्नेवाला हरि, भगवानले हाम्रो चित्त हरण गरिहाल्नुहुन्छ हैन। त्यसकारण चाहिँ हाम्रो यी 10 विकारबाट चाहिँ यसलाई शुद्ध गराउनु पर्यो यो मनलाई हैन, आदि इत्यादि छ हैन। नारा भनेको चाहिँ जल, ऐन भनेको शयन। जुन जलमा चाहिँ जुन पुरुष शयन गर्नुभएको छ उहाँको नाम हो नारायण। अनि भगवानका धेरै नाम छन्, जस्तो उहाँको काम हुन्छ त्यही अनुसारका नाम हुन्छन् हैन। भगवानका नाम अनुसारका काम हुन्छन्। जस्तै दामोदर, दामोदर भनेको चाहिँ माता यशोदा मैयाले चाहिँ दाम्राले बाँधिदिनु भयो पेटमा हैन, अनि दाम्राले बाँधेको भएर चाहिँ उहाँको नाम पर्न गयो दामोदर हैन। जस्तै अब हामी यहाँ जति पनि छौँ हैन, हाम्रा माता भनेर कसैले चाहिँ दाइ भनेर बोलाउँछ, कसैले भाइ भनेर बोलाउँछ, हजुर नै हुनुहुन्छ नि।
हजुर यहाँबाट चाहिँ पढ्न जानुभयो भने विद्यार्थी उनका भगवानका पनि धेरै नामहरू छन्, धेरै कामहरू छन्, तत्त्व एउटै छ। वदन्ति तत्तत्त्वविदः तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। कसैले त्यही तत्त्वलाई चाहिँ नारायणको नाभि कमलबाट चाहिँ ब्रह्मा उत्पन्न हुनुभयो हैन। अनि त्यसपछि त्यहाँ अब ब्रह्माले पनि त्यहाँ धेरै लीलाहरू गर्नुहुन्छ हैन। ओहो म कहाँबाट आएँ, म को हुँ भनेर चाहिँ त्यहाँ यताउति हेर्नुहुन्छ। यताउति हेर्दाखेरि चाहिँ त्यहाँ चारवटा मुख हुन्छन् ब्रह्माजीका हैन, पूर्व पश्चिम उत्तर दक्षिण जब फर्किनुहुन्छ चारवटै मुख हुन्छन् हैन। म कहाँबाट आएको होला भनेर चाहिँ त्यसपछि म जहाँ बसेको छु त्यसको एउटा आधार त होला भनेर चाहिँ त्यो डाँठबाट जानुहुन्छ। जुन भगवान् नारायणको चाहिँ नाभि कमलबाट चाहिँ जुन कमल निस्केको थियो, त्यो कमलको त डाँठ छ, त्यो डाँठभित्रभित्र जान्छ, धेरै समय जानुहुन्छ, त्यसको जरो फेला पार्न सक्नुहुन्न हैन, फेरि फर्केर आउनुहुन्छ। अनि तप भन्ने कुरा चाहिँ उहाँ तप भन्ने कुरा यस्तो आकाशवाणी हुनुहुन्छ, उहाँले चाहिँ तप गर्नुहुन्छ आदि इत्यादि कुराहरू हुन्छन्। पछि ब्रह्माजीले सृष्टि गर्ने क्रममा चाहिँ त्यसपछि उहाँलाई चाहिँ सृष्टि गर्ने आज्ञा दिइन्छ हैन। मनु र शतरूपाको उहाँले सृष्टि गर्नुहुन्छ। अनि मनु शतरूपाबाट नै सारा संसारको चाहिँ विस्तार हुन्छ हैन। मनुका सन्तति भएको हुनाले हामीहरूको चाहिँ नाम मानव हो, मानव मनुका हामी सन्तान हौ भन्ने कुरा छ। अब त्यसपछि अब भगवानलाई अत्यन्तै प्रिय भनेको चाहिँ प्रेम हो हैन, भक्ति हो। प्रेम का भूखा हूँ मैं और प्रेम ही एक सार है, प्रेम से मुझको भजो तो भव से बेड़ा पार है हैन। त भगवानलाई अत्यन्तै प्रिय भनेको चाहिँ प्रेम हो। जहाँ प्रेम हुँदैन भने कुनै पनि हालतमा भगवानले आफूतिर खिच्न सक्नुहुन्न।
नागै उतारेर चाहिँ गर्नुपर्छ
आइसकेपछि रावण आयो, वेशभूषा धारण गरेर भिक्षाम देही माते भन्दै आयो।
भनेपछि एकै ठाउँ भर्न मिल्दैन, झन्डै एकै ठाउँ भर्न मिल्छ।
आइसकेपछि उहाँले चाहिँ भिक्षा त दिनु पर्यो। अनि त्यसपछि त्यो रेखा त्यहीँ पुगेर हैन, अनि भिक्षा दिन चाहनुहुन्छ भने बाहिर आउनु।
अब पछि नाग उतार्नुपर्छ। फेरि डाइनीलाई सम्झना भएको होइन, डाइनी लिएर आउनुहुन्थ्यो धुपबत्ती त
अब यदि आउँछ भने त्यसलाई भिक्षा नदिकन फर्काउनु हुँदैन। यो बताउनुहोस् कि संसारमा सबैजना सुखी हुन चाहन्छन् तर सबै दुखी हुन्छन्, किन होला? संसारमा यस्तो व्यक्ति कोही छैन जसले दुःखको कामना गरोस्, दुःखको इच्छा गरोस्। सबैले सुखी हुन चाहँदा चाहँदै पनि सबै दुखी हुन्छन्। कारण के? मलाई बताइदिनु पर्यो। ल हेर्नुहोस्, कसैले उच्चारण गर्दा बित्तिकै कुनै मान्छे भाग्छ भने मनै पर्दैन, तपाईँलाई थाहा होला, कोही आफन्तमा होला नि त कोही होइन, खिर मन नपर्ने। भनेपछि हरेक वस्तु, संसारमा रहेको हरेक वस्तु चाहिँ कुनै चिज कसैलाई मनपर्छ, केही चिज कसैलाई मन पर्दैन। तर सुख भनेको यस्तो चिज हो कसैलाई पनि मन नपरोस्, सबैले मन पर्छ, तर शरीर चेन्ज गर्छ। जस्तै कहिले दुई अब किरा फट्याङ्ग्रा भएर जन्मिन्छ, त्यो किरा फट्याङ्ग्राको शरीरलाई चाहिँ उसले चाहिँ 2-4 दिन मात्रै धारण गर्छ होइन। अब जुन कमिला धमिरा भए त्यस्तै, अब जुन अब त्यसपछि अब बाख्राहरू भएर जन्मिन्छ कहिले 2-4 साल होइन, अथवा 8-10 महिनासम्म बाँच्यो, त्यसपछि अनि फेरि अर्काले फेरि के गर्छ, अर्को कालो बनिदिन्छ, त्यहाँ मान्छे नै कालो बन्न जान्छ होइन। अनि त्यहाँ चेन्ज गर्यो भनेपछि 84 लाख पल्ट चाहिँ हामीले चाहिँ यस्ता शरीर फेर्नुपर्छ होइन। यो आत्मा भनेको चाहिँ यो भ्रमण गरिरहन्छ, जति जति शरीर प्राप्त गरे तापनि कुनैमा पनि यो सुख मिल्दैन, दुःखै दुःख होइन। तपाईँ यहाँ हिँड्दै जानुहोस्, त्यहाँ कमिला कति हिँडिरहेका हुन्छन् बाटामा, हजुरको पाइलो पर्छ त्यहाँ, अनि त्यसपछि त्यसको कि त खुट्टो होइन भाँचिएला अथवा चाहिँ टाउके फुट्ला, ऊ छटपटाउँछ, मर्छ, त्यसको आत्मा फेरि अर्को शरीरमा प्रवेश गर्छ। भनेपछि धेरैचोटि चाहिँ हामीले चाहिँ यो शरीर व्यतीत गरिसकेका छौँ होइन। किरा फट्याङ्ग्रा भयो भने अब कहिले गाई भैँसी हुनुपर्छ, कहिले घोडा हात्तीहरू हुनुपर्छ, कहिले चाहिँ अब चराचुरुङ्गीहरू हुनुपर्छ। भन्न खोजेको धेरैचोटि चाहिँ हामीले हुनुपर्छ। अब हामीले चाहिँ यो मनुष्य शरीर पाएर होइन हामी कुन मार्गमा लाग्ने, हाम्रो उद्देश्य के हो हेर्नुहोस्, उद्देश्य हुनुपर्छ होइन। उद्देश्य नभएको मान्छेलाई के भन्छन्? पागल भन्छन्। हामी चाहिँ एउटा हाम्रो चाहिँ कुनै एउटा उद्देश्य छ, तर हामीले त्यो उद्देश्य भुल्यौँ। ल हेर्नुहोस् त, उद्देश्य भुलेको मान्छेलाई के भन्छन्? जस्तै अब हजुर चाहिँ यहाँबाट शिवलय चोक जानुहोस्, टिकट काउन्टरमा गएर चाहिँ त्यहाँ टिकट, अनि त्यसपछि उसलाई भन्नुहोस् कि त्यो टिकट दिनेवालालाई हजुर मलाई चाहिँ यहाँ टिकट दिनुहोस् त भनेर भन्नुभयो हजुरले। अब उसले सोध्छ कहाँको दिउँ टिकट भन्छ। अब त्यसपछि अनि अब हजुरले भन्नुहोस् कि म त घुम्न निस्केको हो, मलाई जहाँको दिए पनि हुन्छ भनेर भन्नुभयो भने मलाई उद्देश्य नै भएन हजुरको होइन। घुम्न निस्किनु भएको अब कहाँको, कि काठमाडौँको हो कि पोखराको हो कि नारायणघाटको हो कि बुटोलको हो कि भन्न पऱ्यो नि त।
हैन, भन्नु भएन भने उसले के भन्ला, ओहो यस्तो चाहिँ ग्राहक त मैले पहिलोचोटि देख्दैछु हैन, प्यासेन्जर त। अबदेखि उसले कहाँको टिकट देला ल भन्नुहोस् त, उसले दियो भने पनि सिधै पाटनको दिन्छ, जानुहोस् गएर उपचार गरेर आउनुहोस् भन्छ उसले। भनेपछि हाम्रो त कुनै उद्देश्य नै छैन। ल हेर्नुहोस्, हाम्रो उद्देश्य भनेको त के भयो त भन्दाखेरि अनि त्यसपछि अब थोरै पढ्ने, पढिसके पछाडि अनि विवाह गर्ने, अनि बच्चा बच्ची जन्माउने, त्यसपछि उनलाई पालन पोषण गर्ने, अनि दुई चारवटा घरेडीहरू चाहिँ जोड्ने हैन, अनि त्यसपछि मर्ने। आहार निद्रा भयमैथुनञ्च हैन, यो आहार निद्रा भएर मैथुन त यो सबै पशुमा हुन्छ। अनि हामी चाहिँ हामी मानव भएर पनि, मनुका हामी सन्तान भएर पनि त्यति मात्रैमा हामी सीमित भयौँ भने यत्रो मनुष्य शरीर पाएको के अर्थ भयो? हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि नारायण हरि ओम हरि गोविन्द हरि नारायण सुन्दर ओम नन्द मुकुन्द हरि नारायण। बोलो भगवान श्री कृष्ण अवतार धारण गर्नुभएको थियो उहाँले।
5 लिटर 5 लिटर नभए पुग्छ दाजु।
निर्विकार, तर भक्तको रक्षा गर्नको लागि चाहिँ त्यो निर्गुण निर्विकारले चाहिँ हुँदै अनि विभिन्न रूपमा चाहिँ भगवान प्रकट हुनुहुन्छ, ताकि त्यस्तो भगवानलाई चाहिँ अब मर्त्यो मृत्युव्यालभीत पलायन लोकान सर्वान् निर्भयं नाद्य गच्छत् त्वत्पादाब्जं प्राप्य दृश्याद् स्वस्थसेते मृत्युरस्मादपेति हैन। हामीले चाहिँ कहिले चाहिँ आनन्द प्राप्त गर्दछौँ हैन, आनन्द भएर चाहिँ सुत्ने कति बेला हो भन्दाखेरि जब हामी घरमा पुग्दैन। आनन्दले के गर्नुहुन्छ भन्दाखेरि जब चाहिँ खानपिन गरेर हैन, कपडा चेन्ज गरेर त्यसपछि जब शयन स्थलमा चाहिँ जब सुत्नुहुन्छ हैन, हामी उहाँबाट आएका हौँ हैन, उहाँ परमात्मा, उहाँ भगवान भनेको हाम्रो साथी हो, तर हामी चाहिँ यहाँ घुम्न आयौँ, विभिन्न प्रकारका चाहिँ लीला, विभिन्न प्रकारका कर्महरू गऱ्यौँ। कर्म हामीले चाहिँ अब यस्तो कुराको चाहिँ चिन्तन गर्नु पर्यो हैन, यस्तो मार्गमा यस्तो साधनामा लाग्नु पर्यो कि जुन साधनामा लागेर हामीले भगवानलाई प्राप्त गर्न सक्नु पर्यो हैन। भगवानलाई प्राप्त गरिसकेपछि स्वस्थ सेते, ऊ चाहिँ स्वस्थ भएर अनि सेते शयन गर्छ। कहाँ शयन गर्छ त भन्दाखेरि भगवानको निजी स्थलमा, भगवानको वैकुण्ठमा चाहिँ अनि बल्ल हाम्रो चाहिँ वास हुन्छ। यदि यी सबै उहाँले चाहिँ भन्नुभएका कर्महरू सबै गर्न सकियो भने हैन। अनि त्यसपछि उहाँ बडो चकित हुनुहुन्छ हैन। अब यदि भारतरूपी भूमिमा यो धर्मरूपी धड्कन यदि बन्द भयो भने यो विश्वबाट नै धर्मको हानि हुन्छ ल हेर्नुहोस् हैन। जस्तो प्रकारले अब हामीले चाहिँ यो शरीर मानिएको छ नि, अब शरीरमा कति अङ्ग छन् हैन, अब शरीरमा धेरै अङ्ग छन्, जस्तै आँखा, नाक, मुख, कान आदि इत्यादि हैन। अब हजुरको हातमा चाहिँ अत्यन्तै भयानक रोग लाग्यो, जस्तै कुष्ठरोग लाग्यो। अब त्यसपछि डाक्टरकोमा जानुभयो अनि डाक्टरले भन्छन् कि यदि हजुरले चाहिँ यो हातलाई काटेर फालिदिनु भयो भने हजुर बाँच्न सक्नुहुन्छ, नभए त यो त्यो कुष्ठरोग चाहिँ बिस्तारै बिस्तारै सर्दै सर्दै सारा शरीर नै सखा पार्न सक्छ। त्यसकारण यदि बाँच्न चाहनुहुन्छ भने चाहिँ यो काटिदिनुहोस् भनेर भन्छ। अनि आफ्नो ज्यानको सुरक्षाको लागि, ज्यान बचाउनको लागि हामीले चाहिँ हात पनि काटेर फ्याँक्न सक्छौँ।
एकछिनपछि
हात काट्दैमा यो शरीर केही हुँदैन हैन।
घटना।
यदि खुट्टामा पनि घातक रोग लाग्यो भने खुट्टा पनि काटेर फालिदिन सक्छौँ हैन, यो शरीर बचाउनको लागि। यदि हैन आखिरी त्यो पनि अङ्ग हो, अनि यो शरीरको अङ्ग भनेको चाहिँ यो मुटु पनि हो। यदि मुटुमा नै त्यस्तो घातक रोग लागेको छ भने हैन, डाक्टरले यो भन्दैन कि मुटु काटेर फालिदिनुहोस् अनि मात्रै हजुर बच्न सक्नुहुन्छ भनेर उसले भन्नेवाला छैन। किनकि मुटु भनेको यस्तो संवेदनशील हो, अङ्ग हो, त्यो काट्दा बित्तिकै के हुन्छ त भन्दाखेरि प्राण नै जान्छ। त्यस्तै प्रकारले सारा विश्व ब्रह्माण्ड भनेको चाहिँ भगवानको स्थूल स्वरूप हो, स्थूल एकदम ठुलो चाहिँ शरीर हो हैन। यो भारतवर्ष जति छ हैन, जस्तै अहिलेको चाहिँ अब भारत भन्दाखेरि अहिले इन्डिया भनौँ, पाकिस्तान, अब मालदिप्स, श्रीलङ्का हैन, नेपाल आदि गरेका चाहिँ जुन यो सार्क राष्ट्र भन्दा पनि हुन्छ हो। यति भनेका चाहिँ भगवानको चाहिँ के त भन्दाखेरि यो भगवानको हृदय हो। सारा विश्व ब्रह्माण्ड भनेको चाहिँ विश्व ब्रह्माण्ड भनेको भगवानको स्थूल शरीर हो। र यो जुन भारतवर्ष छ, यो भारतवर्ष भनेको चाहिँ भगवानको हृदय स्थल हो। जबसम्म यो भारतरूपी भूमिमा धर्मरूपी धड्कन जबसम्म चल्छ तबसम्म विश्वमा धर्मको साम्राज्य रहन्छ। त्यसकारण हैन अमेरिका आदि इत्यादि चाहिँ स्थानमा कहिले पनि भगवानले अवतार धारण गर्नुहुन्न, केवल यो भारतवर्षमा मात्रै अवतार लिनुहुन्छ भगवानले, हैन, सारा विश्वलाई बचाउनको लागि। हेर्नुहोस् यो फरक छ। अनि त्यसपछि ओहो यो सारा विश्व ब्रह्माण्ड अटाउने यो प्रभु, हैन, यो भगवान मेरो पेटमा आज कसरी आएको होला भनेर यस्ता प्रकारले चाहिँ उहाँ चाहिँ भन्नुहुन्छ। अनि त्यसपछि अब बभूव प्राकृत शिशु हो। अनि यस्ता प्रकारले चाहिँ उहाँ के भन्नुहुन्छ भन्दाखेरि, अनि हेर्नुहोस् अब भगवान त्यहाँ चाहिँ रुनु भएन, हैन, भगवान त्यहाँ चाहिँ रुनु भएको छैन। जस्तै रामावतारमा भगवान चाहिँ रुनुभयो, रुँदाखेरि चाहिँ सब त्यहाँ दास दासीहरू अथवा जति पनि चाहिँ त्यहाँका जनताहरू थिए सबै चाहिँ त्यहाँ चाहिँ भेट्न गए, हैन, बधाई दिन गए, हैन, केही चिजहरू लिएर। तर अब यहाँ चाहिँ भगवान त्यहाँ रुनुभएको छैन, किन भन्दाखेरि त्यहाँ कंसको कारागारमा चाहिँ भगवानको जन्म भएको छ। यदि त्यहाँ रुने हो भने त कंसले सुन्छ अनि फेरि उता काटमार गर्न आइहाल्छ। अनि दुईटा हातमा उहाँ परिणत हुनुभयो, यी चार हातबाट चाहिँ दुई हातमा उहाँ बन्नुभयो, होइन, अनि सानो शिशु बालक बन्नुभयो। अनि त्यसपछि त्यो शिशुलाई अनि बाबु हे पिताजी अब उहाँ गोकुलमा गएर होइन मलाई लगेर चाहिँ गोकुलमा छोड्नु नन्द बाबाको घरमा, अनि त्यहाँ चाहिँ एउटा कन्याको जन्म भएको छ, उनलाई उठाएर लिएर आउनु भनेर यस्ता प्रकारले चाहिँ उहाँ भगवान्ले सानो बालक भगवान्ले चाहिँ भन्नुहुन्छ। अनि पिताजीले त्यही काम गर्नुहुन्छ, होइन, वसुदेवजीले। अनि वसुदेवजीले एउटा चाहिँ सुपोमा, होइन, एउटा नाङ्लोमा अनि त्यहाँ कपडा बिछाएर त्यसपछि त्यहाँ राखेर भगवान्लाई त्यहाँ राखेर त्यसपछि अनि शिरमा राखेर त्यहाँबाट जानुहुन्छ, होइन, लिएर जानुहुन्छ। अनि जब यस्ता प्रकारले लिएर हिँड्नुभएको थियो अनि कारागारका जति पनि चाहिँ ती ढोकाहरू थिए, ती साङ्लाहरू थिए, आफै ती खोलिए, हेर्नुहोस्, होइन, आफै खोलिए। जब अब यसको अर्थ यो पनि हो कि जब कसैले जीवले ब्रह्म साक्षात्कार गर्न सक्छ भने उसका सबै भवबन्धनहरू सबै खोलिन्छन्, कुनै पनि प्रकारको चाहिँ त्यहाँ बन्धन रहँदैन, होइन। त्यो भगवान् यस्ता प्रकारले जानुभयो अनि भगवान्ले यस्ता प्रकारले लिएर जानुभयो बाटामा। अनि त्यसपछि बाटामा निकाल्दा बित्तिकै अनि ओहो मेघले देखेर हेर्नुहोस्, होइन, माथि मेघले देखे, ओहो भगवान, ओहो भगवान पनि घनश्याम, हामी पनि घनश्याम, अब भगवानको यात्रा भइरहेको छ त हामीले पनि केही चाहिँ त दिनु पर्यो, अब हामीले के दिउँ, अब हामीसँग जे छ त्यही दिनु पर्यो भगवान्लाई, त्यही चढाउनु पर्यो भनेर चाहिँ अनि त्यसपछि मन्द मन्द अनि ती पानीका छिटाहरू चाहिँ छोड्न थाले, होइन। बवर्ष परजन्य उपाम सुगर्जिता शेषोन्नगात बारी निवारयन फणेहे। त्यसपछि चाहिँ त्यो शेष नागले पनि हजार फण बनाएर चाहिँ, हजार फण बनाएर माथि उठाएर अनि फेरि ओहो भगवान् यति सानो बालक हुनुहुन्छ, सुकोमल अङ्ग छ उहाँको, यस्तो त्यो मेघले चाहिँ ती पानीका थोपाहरू चाहिँ खसाउन थाल्यो, ओहो कति भगवान्लाई चिसो लाग्छ कि भनेर चाहिँ फेरि त्यो फण त्यो नागले चाहिँ फेरि आफ्नो फणहरू चाहिँ होइन फिजाएर त्यो पानी चाहिँ रोक्न थाल्यो। हेर्नुहोस् यस्ता प्रकारले लिएर जानुभयो, होइन। अब हुनुपर्नेमा यहाँ छोरी छ भएर उसले चाहिँ तिनै कन्यालाई चाहिँ उचालेर अनि त्यसपछि यसो माथि उठाएर अनि तल पछार्छु भनेर यसो माथि उठाएको थियो। माथि उठाउँदा बित्तिकै कंसको हातबाट, होइन, कंसको हातबाट चाहिँ ती देवी त्यहाँबाट फुस्केर माथि आकाशमा गइन्। अनि उनले भन्छन् कि किम मया हतया मन्दः जातः खलु तवान्तकृत यत्र क्वा पूर्व शत्रुर मा हिंसे कृपणामृत। अरे मूर्ख, तैँले मलाई के मार्न खोजिरहेको छस्? तँलाई मार्नेवाला त अन्त काहीँ जन्मिसकेको छ। अनि त्यसपछि कहाँ जन्मेको छ त मलाई बताइदियो भन्दाखेरि म यहाँ अब आफ्नो शत्रु चाहिँ आफै खोजेर निकाल, मैले यहाँभन्दा धेरै बताउनेवाला छैन भनेर चाहिँ ती देवीले भन्नुहुन्छ, होइन, यस्तो प्रकारले। अनि त्यसपछि अब उसले के गर्छ भन्दाखेरि विप्रागावस्स वेदास्सह तपः सत्यम दमः समः श्रद्धा दया तितिक्षा च कर्तवस्स हरिस्तन हो। अब उसले चाहिँ आफ्ना ती कंसले आफ्ना सैनिकहरूलाई यस्तो आदेश दियो कि अब यहाँ होइन, यहाँ मथुरामा चाहिँ जति पनि एक महिना अगाडिदेखिका एक महिना यताका बच्चाहरू छन् सबका सबलाई चाहिँ खोज्दै मार्दै गर्नुपर्छ अब भनेर यस्तो प्रकारले आदेश दियो। त्यही गर्न थाल्यो हेर्नुहोस् त, होइन। विप्रागावस्स वेदाश्च तपः सत्यम दमः समः। त्यसपछि जस्तो प्रकारले चाहिँ अनि जसले चाहिँ वेदलाई प्रहार गर्छ, होइन, गाईमाथि चाहिँ अत्याचार गर्छ, प्रहार गर्छ, तपस्वीहरूले साधु सन्तहरूलाई चाहिँ सताउँछ भने के त भन्दाखेरि अनि सत्यको आचरण गर्दैन र जसको हृदयमा दया र माया छैन भने त्यो साक्षात् भगवान नारायणको के हो त भन्दाखेरि त्यो अपराधी हो, होइन। त उसले चाहिँ आफ्नो मृत्यु आफै खनिरहेको छ, आफ्नो मृत्यु चाहिँ आफ्नो मृत्युको खाडल चाहिँ आफैले खनिरहेको छ यहाँ भन्नुहुन्छ। अब त्यसपछि अब उतापट्टि नन्द भवनमा के भयो त भन्दाखेरि होइन, यहाँ चाहिँ यो मथुराको कुरा भयो भने उता नन्द घरमा चाहिँ त्यहाँ पनि उत्सव मनियो, होइन।
नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामनाः आहूय विप्रान् वेद। नन्द बाबा 90 सालका हुनुहुन्छ, तर उहाँका चाहिँ छोराछोरी अहिलेसम्म केही पनि भएका छैनन्। अनि त्यसपछि यशोदा चाहिँ 80 वर्षकी हुनुहुन्छ, बच्चा बच्ची भएका छैनन्। त्यसपछि ब्राह्मणको एउटा चाहिँ सन्त मण्डली चाहिँ त्यहाँ घरमा आइपुगे। चारजना चाहिँ ब्राह्मणहरू चाहिँ त्यही घरमा आइपुगे। अनि त्यसपछि अब आउँदा बित्तिकै नन्द बाबाले चाहिँ के गर्नुभयो त भन्दाखेरि अनि प्रणाम गर्नुभयो। जब प्रणाम गर्नुभयो नन्द बाबाले ती चारजनामा आएका चाहिँ ती ब्राह्मणहरूलाई, आफ्नो घरमा आएका चाहिँ ब्राह्मणलाई जब चाहिँ प्रणाम गर्नुभयो, गर्दा बित्तिकै त्यसपछि उहाँको मुखबाट, ती ब्राह्मणको मुखबाट के निस्क्यो त भन्दाखेरि, अरे नन्द बाबा पुत्रवान भव, पुत्रवान भव भनेर यस्ता प्रकारको चाहिँ यस्तो आशीर्वाद आयो। अनि उहाँले भन्नुहुन्छ कि नन्द बाबाले, अरे ब्राह्मणदेव तपाईँ कस्तो आशीर्वाद दिँदै हुनुहुन्छ, म यस्तो 90 सालको भइसकेँ, 90 सालको उमेरमा त अहिलेसम्म कुनै बच्चा बच्ची भएको छैन भने अब कहाँबाट होला भन्दाखेरि, अब हेर हामीले चाहिँ आशीर्वाद दिइ नै सक्यौ होइन, जबसम्म तिम्रो बच्चा हुनेवाला छैन तबसम्म हामी तिम्रो घर छोडेर जानेवाला छैनौँ। साना परिकारहरू चाहिँ बनाएर खुवाउनुहुन्छ, भन्दाखेरि अनुष्ठान गर्दै जान्छ होइन, भगवान्को मन्त्र जाप, अनि त्यसपछि गोपाल सन्तानको जाप, गोपाल अनि सन्तानको पाठ त्यो गर्दै गर्दै जान्छन्। अनि अन्तिममा गएर चाहिँ परम लाभ प्राप्त हुन्छ यशोदा मैयालाई होइन। यशोदा मैयालाई चाहिँ अनि गर्भ रहन्छ। अनि गर्भ रहिसके पछाडि के हुन्छ त भन्दाखेरि अब त्यसपछि ओ देव के अरे नन्द बाबा अत्यन्तै प्रसन्न हुनुहुन्छ। अनि भइसकेपछि अनि नन्द बाबाकी होइन, नन्द बाबाकी बहिनी होइन सुनन्दा, अनि सुनन्दालाई लिन जानुहुन्छ, किनकि उनी गर्भवती भइसके पछाडि अब उनले सबै काम गर्न सक्दैनन्, उनलाई केही सहयोग गर्नुपर्ने हुन्छ। हो एउटा चाहिँ निलो, एकदम निलो निलो, एकदम शिशु अत्यन्तै राम्रो सुकोमल त्यस्तो केही बच्चा जन्मेको छ होला हेर्नुहोस् होइन।
हुन्छ का सबै छ क्या, मैले हेरिरहेको छु त्यही तपाईँ कतै सामान
अनि त्यसपछि उनी त अत्यन्तै हर्षित भइन्, बडो खुसी भइन्। अनि दौड्दै दौड्दै उनी कहाँ गइन् त भन्दाखेरि चाहिँ जहाँ नन्द बाबा बस्नुभएको थियो त्यो नन्द बाबा भएको ठाउँमा गइन्। अब तो भयो नै, आगे तो बताउ नै, अब तो भयो नै, आगे बताउ नै, अहिलेसम्म त केही यही भन्दै हुनुहुन्थ्यो होइन। अब चाहिँ बच्चा जन्माउनेवाली छिन्, पछि के हुने हो भन्ने चाहिँ यस्ता प्रकारले चाहिँ मन्त्र पनि होइन, भगवान्को मन्त्र भुलेर, अरे दाई तपाईँ यहाँ हुनुहुन्छ, मैले तपाईँलाई कति खोजेँ, कति खोजेँ, तपाईँ यहाँ
नराख्दै आउनुभयो, मैले सम्झे सम्झे गरेको थिएँ तपाईँलाई।
म जान्दिनँ यस्ता कुरा। ल कहाँ सबै कुरो जानिन्छ त नि। सब छ, दही र पञ्चामृत पनि भइहाल्यो।
अलि पछाडि सारका गुन्द्री कि बर्मा।
श्री कृष्णको लीला अपार छ, श्री कृष्णको लीला अपार छ, श्री कृष्णको लीला अपार छ, श्री कृष्णको लीला अपार छ। यो लीलामा प्रेम रस अनि ज्ञान रसको सङ्गम छ। त्यसैले परमारथ प्रभुको ध्यान गर मन भन्छ। श्री कृष्णको लीला अपार छ, लीला अपार छ, श्री कृष्णको लीला अपार छ, श्री कृष्णको लीला अपार छ।
कुरुक्षेत्रमा तिमी पाण्डवको रथ हाँक्ने सारथी भयो। कुरुक्षेत्रमा तिमी पाण्डवको रथ हाँक्ने सारथी भयो। अर्जुनले रण त्याग्छु भन्दा गीतोपदेश तिमीले दियो।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे।
बोलो लक्ष्मी नारायण भगवान को। उद्धारको कामना गर्दै यस्तो कामना, यस्तो मनोभिलाषा भगवान श्रीमन नारायणको चरणकमलमा। वीक्षरन्तुं मनश्चक्रे योगमाया। अब चाँदनीको स्वभाव अत्यन्तै राम्रो हुन्छ, हरेक पूर्णिमा अत्यन्तै राम्रो हुन्छ, उनको आवाज स्वभाव प्रभाव अत्यन्तै राम्रो हुन्छ। अझ शारदीय पूर्णिमा भनेको चाहिँ जब विजयादशमी होइन म गर्छु भनेर जब सोच्नुहुन्छ भने अनि त्यसपछि के हुन्छ भने मन उत्पन्न गराउनुहुन्छ होइन। अब मैले कुनै काम गर्न पर्यो भनिसके पछाडि मनलाई त्यहाँ जागृत गराउनुहुन्छ, मन उत्पन्न गर्नुहुन्छ। अनि फेरि मनमा सङ्कल्प लिनुहुन्छ कि म अब यस्तो बजाउनु भयो। जब बाँसुरी बजाउनु भयो अनि समस्त जति पनि गोपिनीहरू थिए ती गोपिनीहरूको कानमा चाहिँ त्यस्तो बाँसुरीको अत्यन्तै सुन्दर सुमधुर आवाज चाहिँ त्यस्तो पर्न गयो कानहरूमा होइन। त्यसपछि जति पनि त्यहाँ थिए, जति पनि ती गोपिनीहरू थिए, जस जसको कानमा चाहिँ भगवानको यो अत्यन्तै सुन्दर मुरलीको धुन, बाँसुरीको धुन चाहिँ पर्न गयो, ती सबका सब उठेर जहाँ जे जे गर्न लागेका छन् त्यस्तो अवस्थामा त्यहाँ दौड्दै दौड्दै त्यहाँ आउँछन्। निशम्य गीतं तदनं गोवर्धनं व्रजस्त्रियः कृष्णगृहीतमानसा आजग्मुरन्युन्नमलक्षितोद्यमा स यत्र कान्तो जवलोलकुण्डलाः। भगवानले चाहिँ दुईचोटि बाँसुरी बजाउनु भयो अरे। पहिला बाँसुरी बजाउनु भयो। पहिला बाँसुरी बजाउँदाखेरि चाहिँ यस्तो भयो कि यो संसारमा रहेका जति पनि वस्तुहरू छन् होइन, सबै जति पनि वस्तुहरू छन् सबै चकित परेर मोहित भए। यमुनाजीको जुन गति छ नि, जो त्यो गति रोकियो अरे। यमुना रोकिएर भगवानको त्यो बाँसुरी सुन्न तत्पर भइन्। अनि ठुला ठुला पाषाणहरू, ठुला ठुला पर्वतहरू, ठुला ठुला ढुङ्गाहरू पनि पग्लिए अरे होइन। भनेको आफ्नो धर्म उनीहरूले बिर्सिए। गङ्गाजी चाहिँ निरन्तर बगिरहने काम हो उनको, उनले बग्न छोडे। पाषाण पनि अत्यन्तै चाहिँ साह्रो हुन्छ, ढुङ्गो ऊ कठोर अवस्थामा रहनुपर्ने। तर के हो त भन्दाखेरि भगवानको त्यो हरम। त्यसपछि जगौ कलम्बा मदृशम मनोहरम, यस्तो प्रकारले चाहिँ अब जस जसको कानमा त्यो पर्यो उनीहरू चाहिँ सब सब भागेर आउँछन् है। अब यो चाहिँ अपहृतात्मानो नन्यवर्तन्त मोहिताः। अब भगवान गोविन्द चाहिँ कलम हातमा लिएर दौड्दै दौड्दै भगवान भएको ठाउँमा चाहिँ पुगेका होइन। कसैले चाहिँ अब कपाल कोर्दै थिए, काइँया सिधै उहाँ गएका छन् होइन। सबै अब कपाल राम्रोसँग बाँधेर अनि कोरिसकेर त्यसपछि अब अरूले बाँधेर, रिबनहरूले अथवा चाहिँ अरू त्यसैले बाँधेर होइन, यत्तिकै होइन फेरेकै छन्। अनि त्यसपछि यहाँसम्म कि अब कसैले चाहिँ हतार हतारमा सबै लगाएर जान्छु भन्दाखेरि होइन, गाजल चाहिँ ओठमा लगाएका छन्, ओठमा लगाउने लिपस्टिक चाहिँ आँखामा लगाएका छन्, लगाएर उल्टो।
यस्तो गरेर चाहिँ उनीहरू त्यहाँ जान्छन् होइन। अनि त्यसपछि अब नाकमा लगाउने मुद्राहरू चाहिँ होइन, नाकमा लगाउने चाहिँ टुपी चाहिँ यहाँ कानमा लगाउने, अनि कानमा लगाउने चाहिँ मुन्द्रो चाहिँ नाकमा लगाउने, यस्तो गरेर आइरहेका छन् होइन।
बाबु यता नआऊ, जुत्ता लाएर जानु।
यस्तो अवस्थामा आएको चाहिँ भगवान्ले देख्नुहुन्छ होइन। जहुर अब त्यसपछि सबै गोपिनीहरू डल्ला परेर हेर्छन्, भगवान्लाई केही पनि प्रत्युत्तर दिन सकेनन्। अनि सोध्छन् मनमा नै, बोलाउँछन् यिनले होइन, हामीलाई बाँसुरी बजाएर चाहिँ हामीलाई बोलाउने, अनि त्यसपछि तिमीहरू किन आएका हौ भनेर भन्ने। अब हामीले चाहिँ के हो नि उत्तर दिने, कसैले पनि उत्तर दिन सकेनन्। ल हेर्नुहोस् है त्यहाँ। अनि त्यसपछि भगवान्लाई यस्तो लागिरहेको छ कि अब यिनीहरूले चाहिँ मलाई होइन कति प्रेम गर्दा रहेछन् भन्ने कुरा चाहिँ अब गोपीहरूकै मुखबाट सुन्न चाहनुहुन्छ आज भगवान्ले। अनि त्यस कारण चाहिँ भगवान्ले त्यस्तो बाँसुरी बजाउनु भएको हो है। अनि त्यसपछि भगवान्ले भन्नुहुन्छ कि ओहो आज त शरद पूर्णिमा हो, सायद तिमीहरू चाहिँ जुन आज यो शारदीय जुन पूर्णिमा छ, जुन यो चाँदनी छ, यो चाँदनीको तिमीहरूले चाहिँ रातमा दर्शन गर्न आएका होला भनेर भन्नुहुन्छ। ओहो तिमीहरू चाँदनीको दर्शन गर्न त आयौ, तर तिमीहरूलाई थाहा पनि होला कि यो वनमा चाहिँ ठुला ठुला भालुहरू, सिंहहरू, हात्तीहरू पनि हुन्छन्। फेरि तिमीहरूले चाहिँ चन्द्रमाको दर्शन गर्दा गर्दा सिंहले हात्तीले तिम्रो दर्शन नगर्नु, फेरि सिद्धियोला नि फेरि तिमीहरू। हेर त एक्लै एक्लै यसरी आउनु हुँदैन नि यहाँ भनेर भन्नुहुन्छ। अनि त्यसपछि दृष्टम वनम कुसुमितम राकेश कररञ्जितम होइन। अनि भन्नुहुन्छ कि ओहो कल होस्, तर एउटा पतिव्रता स्त्रीले चाहिँ कहिले पनि श्रीमानलाई छोड्नु हुँदैन भनेर यस्ता प्रकारले भन्नुहुन्छ। अनि त्यसपछि अब उनीहरूलाई चाहिँ एकदम रिस उठेको छ ल हेर्नुहोस् होइन। आफ्नो लाज त बचाउनुपर्छ, आफ्नो मान मर्यादा त राख्नुपर्छ, तिमीहरू चाहिँ के कारणले आयो यहाँ भनेर यस्ता प्रकारले सोध्नुहुन्छ ल हेर्नुहोस् होइन। श्रवणात् दर्शनात् ध्यानन् मयि भावोनुकीर्तनात् न तथा सन्निकर्षेण प्रतियात ततो गृहात्। मान्छेले तिमीहरूलाई के भन्लान्? अब त्यसपछि उनीहरूले विचार गरेका छन् ल हेर, उनीले बोलाउने, त्यसपछि हामीलाई चाहिँ सोध्ने किन आयो भनेर, अब हामीले के प्रत्युत्तर दिने, यस्ता प्रकारले। अब त्यसपछि भगवान्ले चाहिँ किन आयो भनेर चाहिँ 10 श्लोकमा चाहिँ प्रश्न गर्नुहुन्छ। अनि फेरि गोपिनीहरूले 11 श्लोकमा चाहिँ हामी यस कारण आयौँ भनेर चाहिँ उनीहरूले चाहिँ भन्छन्। बेला उहाँहरूले चाहिँ मन हरण गर्नुहुन्छ, तर मन अत्यन्तै कोमल हुनु पर्यो, कुनै पनि प्रकारको चाहिँ त्यहाँ दर्पण हुनु भएन होइन। कसैलाई देख्दा कसैलाई चाहिँ थोरै चाहिँ कसैलाई आपत परिरहेको छ होइन, कसैले चाहिँ कोहीबाट कुटाइ खाइरहेको छ होइन, कसैलाई चाहिँ अथवा अत्यन्तै भोको व्यक्ति छ होइन। अब त्यस्तो अवस्थामा हामीले देखियो आफ्नो सामर्थ्य पनि छ भने त्यति बेला चाहिँ केही दिन पनि सक्नु पर्यो। आफूसँग छ, उसलाई भोक लागिरहेको छ, अब आफूसँग चाहिँ टन्न कपडा छन् होइन, कोही चाहिँ नाङ्गो व्यक्ति देखियो भने विचार गरेर त्यति बेला दिन सक्नु पर्यो होइन। अब कपडा लगाउँदा लगाउँदा कति हुन्छ न कति हुन्छ होइन, ती चाहिँ कुनामा पोको पार्ने, त्यसपछि एक ठाउँ अनि त्यसपछि अनि यो नगरपालिकाको गाडी आउँदाखेरि त्यहाँ लगेर फाल्ने होइन होइन। त्यस्ता लगाउने व्यक्तिहरू पनि भेटिन्छन् होइन। नभए त्यो लिएर चाहिँ धाइ लगेर जाने बरु कहिलेकाहीँ त्यस्ता आउँछन् पनि होइन, कपडा जस्ता भए पनि लगाउने खालका व्यक्तिहरू पनि आउँछन् होइन। राम्रै व्यक्तिलाई त लगाउँछस् मेरा कपडा भन्न पो भएन त होइन, तबभन्दा म के को भन्ला रे होइन, त्यतिकै दिनु पनि भएन। तर त्यस्ता व्यक्ति हुन्छन्, त्यस्ता व्यक्तिलाई त्यो कपडा चाहिँ लगेर खेर जान दिनु भएन कि, आफू लगाएको कपडा पनि दिनु पर्यो। अनि यस्तो यस्तो कर्म गर्नाले भगवान् अत्यन्तै प्रसन्न हुनुहुन्छ। गोपिनीहरूबाट चाहिँ पनि गोपीहरूले पनि त्यस्तै प्रकारले चाहिँ सेवा गर्थे अरूको, अनि यहाँ पनि त्यही अनुसारको चित्त लगाएका छन् होइन गोपिनीहरूले पनि यहाँ। अब ल हेर्नुहोस्, हे प्रभु म अन्न हुँ, म एकदम पाकिसकेको भात छु, अब मलाई स्वीकार गर्नुहोस्, भोजन गर्नुहोस् भनेर यस्ता प्रकारले गोपिनीहरूले भन्छन् है। अनि भगवान्ले भन्नुहुन्छ कि अरे गोपिनीहरू तिमीहरूले त भन्न त भन्यौ होइन, हामी एकदम तयारी भइसकेका छौँ, हामी भात बनिसकेका छौँ पाकेर भनेर भनेका छौ तिमीहरूले, अब मलाई भोक पनि त लाग्न पर्यो नि, मलाई भोकै लागेको छैन, जबरजस्ती कसरी म खान सक्छु र, यस्तो प्रकारले भगवान्ले भन्नुहुन्छ होइन। अनि त्यसपछि यस्ता प्रकार त्यहाँ धेरै कुरा हुन्छ, भगवान्ले चाहिँ खाना यत्तिकै चाहनुहुन्न। अनि त्यति भन्दा पनि भगवान्ले तिमीहरू घर जा होइन भनेर पनि चेक गर्छ होइन। अनि त्यसपछि राम्रो छ कि छैन, हैन, कतै दाग लागेको छ कि छैन। भगवानले पनि त्यत्रो सर्वस्व अब जीवनै लिनु छ त सबै चेक गर्नु पर्यो। अझै पनि यसमा चाहिँ कुनै विकार छन् कि छैनन्, एकदम सबैतिरबाट चाहिँ शुद्ध भइसकेको छ कि छैन भनेर चाहिँ अनि उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि परीक्षण गर्नुहुन्छ अरे। परीक्षण गर्दाखेरि बाहु प्रसार परिरम्भ करालकोरु निविस्तनालवन नर मनखाब्दपाति श्वेल्यावलोक हसितरे व्रज सुन्दरी। पछाडि अब सबै परीक्षामा पास भए सबै गोपिनीहरू, होइन? अब पास अत्यन्तै मुकुन्दलालको अब भगवानसँग सबै गोपीहरू नाच्न लाग्छन्। अनि नाच्दा नाच्दा अब उनीहरू चाहिँ यति आनन्दमय हुन्छन्, यति उनीहरू चाहिँ आनन्द हुन्छ कि कुनै सीमा हुँदैन। यति विरहमा उनी चाहिँ गोपिनीहरूले भगवानलाई के गर्छन् होला?
खनाइदिइहालेँ मैले, त्यही भएर यहाँ हो 2 मिनट बस्नु।
अब त्यो भगवानसँग कुन गोपिनी गइन् त नि भन्ने कुरा यहाँ चाहिँ।
तत्तत् कर्म।